जल तथा मौसम विज्ञान विभागले आज अपराह्नपछि नै विशेष गरी तराईका केही जिल्लामा हावाहुरीसहित असिना पानीका कारण मानवीय र भौतिक क्षति हुन सक्ने भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। हावाहुरीका कारण हुन सक्ने सम्भावित क्षति कम गर्न आवश्यक रूपमा घर बाहिर ननिस्कन तथा आवश्यक सावधानी अपनाउन आग्रह गरिएको छ। विभागका अनुसार आज अपराह्नपछि नै कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा, गण्डकी, लुम्बिनी प्रदेश लगायतका कोशी प्रदेशको पहाडी र हिमाली भूभागका केही स्थान तथा बागमती, मधेस लगायत कोशी प्रदेशको तराईका धेरै स्थानमा चट्याङ, असिना र हावाहुरीसहित मध्यम पानी पर्ने र हिमपातको सम्भावना छ। विभागका प्रवक्ता विभूति पोखरेलले अपराह्नपछि भने विशेष गरी तराईका क्षेत्रमा हुरी चल्ने र सो क्रम 2 देखि 3 घण्टासम्म रहने भएकाले विशेष सतर्कता अपनाउन अनुरोध गर्नुभएको छ। अहिले पनि कैलाली लगायत सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका केही जिल्लामा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम पानी परिरहेको छ। यो प्रणाली उत्तर पूर्वतिर सर्दै गइरहेको हुनाले आवश्यक सतर्कता अपनाउन जरुरी छ, प्रवक्ता पोखरेलले भन्नुभयो। मधेस प्रदेश लगायतका कोशी र लुम्बिनी प्रदेशको तराई भूभागमा हावाहुरी करिब 50-60 किलोमिटर प्रति घण्टा चल्ने सम्भावना रहेको छ। यसकारण रुख ढल्ने, कमजोर संरचना र छाना उड्ने, विद्युत तथा सञ्चार सेवा प्रभावित हुन सक्ने जोखिम रहन सक्ने हुँदा त्यसको असरबाट बच्न आवश्यक उपाय तथा सतर्कता अपनाउन आग्रह गरिएको छ। प्रवक्ता पोखरेलका अनुसार आज दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागका एक दुई स्थानमा भारी पानी पर्ने र हिमपातको समेत सम्भावना रहेको छ। विभागका अनुसार हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको प्रभाव रहेको छ। प्रवक्ता पोखरेलले काठमाडौँ उपत्यकामा हुरीको प्रभाव भने कम रहेको बताउनु भएको छ। विशेष गरी तराईमा यसको प्रभाव बढिरहे पनि आत्तिनुपर्ने अवस्था नभएको तर सतर्कता अपनाउन आवश्यक भएको उहाँले बताउनु भएको छ। प्रवक्ता पोखरेलले हुरी चलिरहेको समयमा घर बाहिर ननिस्कन सुझाव दिनुभएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार आकाशमा बिजुली चम्किन थालेर गड्याङगुडुङ गर्न थालेपछि सतर्क हुने र नजिकै कुनै घर संरचना भए भित्र गइहाल्नु पर्छ भनिएको छ। प्राधिकरणका उपसचिव रामबहादुर केसीले प्रभावित क्षेत्रका बासिन्दा र यात्रुलाई अनावश्यक यात्रा नगर्न, सुरक्षित स्थानमा बस्न र सवारी साधन सञ्चालन नगर्न विशेष सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। साथै कमजोर संरचना र बिजुलीका तारमा जोखिम हुन सक्ने भएकाले विद्युत उपकरण नचलाउन समेत अनुरोध गरिएको छ। सुरक्षित ओत नभेटे टाउको दुवै घुँडाको बीचमा राखेर दुवै हातले खुट्टा समाउने र खुट्टाको पन्जाले भुइँमा टेकेर दुवै कुर्कुच्चा जोडेर ठुचुक्क बसी निहुरेर शरीरलाई जति सक्दो सानो बनाई कान थुनेर बस्न प्राधिकरणले सुझाव दिएको छ। समूहमा भए सबैजना छुट्टिएर टाढा टाढा बस्ने, यसो गर्दा धेरैजना हताहत हुनबाट जोगिन सकिन्छ भनिएको छ। खुल्ला क्षेत्र वा जङ्गलमा भए सम्भव भएसम्म होचो स्थान वा खोचमा गएर बस्नुपर्छ। उपसचिव केसीले रुख वा बिजुली र फोनका खम्बामुनि वा टावर नजिक नबस्ने, छाता नओढ्ने, खेतबारीमा काम गरिरहेको भए बन्द गर्ने, खोला, पोखरी वा स्विमिङ पुलमा भए तुरुन्त बाहिर निस्कन सुझाव दिनुभएको छ। माछा मार्ने कार्य तथा ऱ्याफ्टिङ नगर्ने, बिजुली र फोनको अग्लो खम्बा, अग्लो भवन, ठुलो रुख नजिक नबस्न, साइकल वा मोटरसाइकलमा भए तुरुन्त छेउ लगाई उत्रने तथा धातुको कुनै पनि वस्तु, सवारी साधन वा उपकरण नछुन उहाँले सुझाव समेत दिनुभएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखा अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले 3 दिन देशभर बादल लाग्ने, पानी पर्ने र हिमपातको प्रभाव केही स्थानमा भारी पानी पर्ने सम्भावना रहेको जनाएको छ। देशभर आगामी 3 दिनसम्म बादल लागेर धेरै ठाउँमा पानी पर्ने, हिमपात तथा चट्याङको प्रभाव रहने मौसम पूर्वानुमान महाशाखाले पूर्वानुमान गरेको छ। मौसम विभागका अनुसार शुक्रबारदेखि आइतबारसम्म विभिन्न प्रदेशमा मेघगर्जन, असिना र हुरीसहित पानी पर्ने सम्भावना रहेको छ।
आज दिउँसो देशभर अधिकांश स्थानमा बादल लागेको छ। कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश तथा कोशी प्रदेशका पहाडी र हिमाली भूभागका केही स्थानमा मेघगर्जन, चट्याङ, असिना र हुरीसहित मध्यम पानी परेको तथा हिमपातको समेत सम्भावना रहेको जनाइएको छ। यीमध्ये कर्णाली र सुदूरपश्चिमका पहाडी तथा हिमाली क्षेत्रका एक दुई स्थानमा एकदमै भारी पानी पर्ने र हिमपात हुन सक्ने चेतावनी समेत दिएको छ। महाशाखाको मौसम बुलेटिन अनुसार शुक्रबार राति मौसम अझ सक्रिय हुने देखिएको छ। कोशी प्रदेश, मधेस प्रदेश, गण्डकी, कर्णाली र सुदूरपश्चिमका धेरै ठाउँमा तथा बागमती प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम पानी पर्ने सम्भावना रहेको छ। कोशी र मधेस प्रदेशका एक दुई स्थानमा भारी पानी पर्ने सम्भावना रहेको छ। शनिबार दिउँसो पनि देशभर बादल रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका धेरै स्थान तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही स्थानमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरीसहित मध्यम पानी पर्ने र हिमपातको सम्भावना रहेको बुलेटिनमा उल्लेख गरिएको छ। बुलेटिन अनुसार राति भने मौसममा केही सुधार हुँदै हल्का पानी मात्र पर्ने र केही स्थानमा मात्रै सीमित हुने पूर्वानुमान गरिएको छ। महाशाखाका अनुसार आइतबारदेखि मौसम क्रमशः खुल्दै जाने सङ्केत देखिएको छ। पहाडी र हिमाली भूभागमा सामान्य बादल लागेर तराईमा आंशिक बादल रहने सम्भावना रहेको छ। केही स्थानमा मात्र हल्का पानी पर्ने र हिमपात हुने सम्भावना रहेको बुलेटिनमा उल्लेख गरिएको छ। राति पनि आइतबार राति समेत अधिकांश स्थानमा आंशिक बादल लाग्ने र कोशी प्रदेश, गण्डकी प्रदेशका हिमाली क्षेत्रमा एक दुई स्थानमा मात्र हल्का पानी पर्ने र हिमपात हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।